पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारको मर्चवारी गाउँपालिका वार्ड नम्बर 4 मा रहेका छौँ र यहाँका वार्ड चेयरम्यान ओम प्रकाश चौधरीसँग आज हामीले विशेष गरी यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटो निर्माणको अवस्था, गरिब आवास कार्यक्रम र यसै गरी दलित र बाहुन बीचको विभेद कस्तो छ आदि विषयवस्तुमा हामीले कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिले म वार्ड अध्यक्ष ओम प्रकाश चौधरीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई पश्चिम मधेस मिडियामा।
धन्यवाद सर।
विशेष गरेर आज हामीले यहाँको वडामा भएका विभिन्न गतिविधिबारे कुराकानी गर्नेछौँ र सबैभन्दा पहिले हामीले शिक्षा नै ज्योतिको, ज्ञानको ज्योतिको मेरुदण्ड मानिन्छ र अँध्यारोबाट उज्यालोतर्फ शिक्षाले नै डोर्याउँछ र यसैले आधार मानेर म सबैभन्दा पहिले यहाँको वडामा कतिवटा सामुदायिक विद्यालय, कतिवटा मदरसा रहेको छ जानकारी लिन चाहन्छु।
धन्यवाद सर। म ओम प्रकाश चौधरी, मर्चवारी 4 को वार्ड अध्यक्ष। म आफ्नो व्यक्तिगत तर्फबाट, आफ्नो वार्डको तर्फबाट, आफ्नो गाउँपालिकाको तर्फबाट पहिला त सबैलाई म आफ्नो हृदयदेखि नमस्कार गर्न चाहन्छु। हाम्रो यहाँ सर, हाम्रो यो वार्डमा 3वटा विद्यालय छन्, एउटा मदरसा छ, दुईटा सामुदायिक विद्यालय छ, तिनवटा छन् सर।
भनेपछि दुईटा सामुदायिक विद्यालय, एउटा मदरसा।
हजुर।
सामुदायिक विद्यालयहरू कति कतिसम्म पढाइ भइरहेका छन्?
अब हाम्रो त्यहाँ त एउटा महादेवमा छ, त्यहाँ 5सम्म पढाइ भइरहेको छ। अनि हाम्रो यहाँ एउटा खैरामा छ, त्यो त्यहाँ यतिखेर हामी मावि चलाउन गइरहेका छौँ। 9को पढाइ सुरु भएछ यो सालदेखि।
अब कतिपय ठाउँमा के देखियो भने मदरसा र सामुदायिक विद्यालयहरू फरक फरक टाइममा पढाइ हुन्छन्। मदरसाहरू चाहिँ 8 8:30 बजेबाट सुरु गरिदिने अनि सामुदायिक विद्यालयहरू 10 बजेबाट। के छ यहाँ एउटै टाइममा पढाइ हुन्छ अथवा फरक फरक टाइममा?
यहाँ सर एउटै टाइममा पढाइ हुन्छ सर।
अब सामुदायिक विद्यालयमा को कुरा गर्ने हो भने अलिकति हामीले मर्चवार क्षेत्रमा आउँदाखेरि गुणस्तर अत्यन्त न्यून पनि देखेका छौँ। विशेष गरी यो चाहिँ सामुदायिक विद्यालयका मास्टरहरू बढी चाहिँ राजनीतितिर अग्रसर हुने अनि विद्यालयमा भएका विद्यार्थीले कम पढाउने प्रचलन, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब हामी यहाँ हाम्रो यो त्यो जुन कुरा भन्नुभयो तपाईँ, त्यो साँचो कुरो हो। यहाँका कोही कोही स्थानीय टिचरहरू छन्, तिनीहरू पनि विद्यालयमा गएर केही राजनीति गर्छन्। त म गाउँपालिकामा शिक्षा समितिमा पनि छु म, अनि सामाजिक विकास शाखामा संयोजक हुँ। हामी यहाँ त्यस्तो पहिला त हामी कोही कोही टिचरहरूलाई हाम्रो विद्यालयमा पनि यस्तै थियो कहीँ कहीँ, तिनीहरूलाई हामी एकचोटि गएर सम्झाइयो बुझाइयो। त्यसपछि हामी काज सर गयो 2 महिना 3 महिनाको विद्यालयबाट त्यता विद्यालय गरेपछि अहिले सुधार त ठिक भएछ सर, सुधार भएछ सर।
अनि मदरसाको अवस्था के छ? मदरसाको बारेमा अलिकति जानकारी गराइदिनु।
मदरसा सर हाम्रो एउटा मादिया गाउँमा छ, त्यहीँको विद्यार्थीहरू दुईवटा टोलको त्यहीँ पढ्छ। अब त्यो त ठिकै छ सर।
अनि शिक्षकको के छ, आपूर्तिहरू भइराखेको छ कि अथवा शिक्षकको अपुग देखिएको छ?
शिक्षकको अब हाम्रो सबैको पुग्छ। हाम्रो यहीँ जुन हाम्रो 9 क्लास चलाउन गइरहेको थिएँ त्यसमा सर शिक्षकको कमी थियो, क्लास थप्दाखेरि त शिक्षकको कमी छ। हामी त्यहाँ वान्ट निकालेर अहिले भर्ना गर्न सकेको छैनौँ। तर अहिले 2 दिन पहिला हाम्रो शिक्षक समिति बैठक गरेर भर्नामा ढिलो हुँदाहुँदै हामी एउटा दुईवटा स्कुलबाट मास्टरहरूलाई 2-3 जनालाई यहाँ थपेछौँ, जबसम्म भर्ना हुन सकेको छैन पढाउनको लागि। अनि त्यस्तै हामी पद पूर्ति गरेर काम गरिरहेका छौँ।
विशेष गरेर रूपन्देहीको दक्षिणी क्षेत्रमा अलिकति के देखिन्छ भने दलितको बच्चाहरू र मुस्लिमको बच्चाहरू विद्यालयमा बिचैमा विद्यालय छाड्ने प्रचलन बढी देखिएको छ। गरिबीको कारणले अथवा शिक्षाको चेतनाको कारणले गर्दा बिचैमा विद्यालय छाड्ने अवस्था देखिरहँदाखेरि यहाँको वार्ड नम्बर 4 मा के छ अवस्था?
हाम्रो यहाँ त्यस्तो त केही त साह्रै छैनन्। अब त्यहीँ अब ठुलो भएपछि 15-16 साल भएपछि कोही कोही मान्छेहरू त केटाहरू छोडेर त विदेश गइसकेछन् यता इन्डियामा काम गर्न। अनि हाम्रो यहाँ अब हाम्रो वाडामा एउटा सिएलसी पहिला क्लास चलिरहेको थियो, त्यो कोही कोही विद्यार्थी त्यहाँ म पढाउँदै थिएँ, त अहिले त्यो बन्द भएछ, फेरि सुरु गर्ने विचार हामी गरेछौँ, निर्णय भइसकेछ। अब जुन हाम्रो छुटेछन् विद्यार्थीहरू स्कुल जान सक्दैन साना साना नानीहरू, त्यहाँ पनि पढाउन को व्यवस्था गरिराखेको छौँ।
कतिपय विद्यालयमा के देखिएछ भने एउटा दलित टिचर एउटा बाहुन टिचर छ भने सँगै बसेर चिया नखाने, सँगै बसेर नास्ता नखाने, अलिकति उसले चाहिँ अपमानजनक व्यवहार सहनुपर्ने अवस्था पनि देखिएको छ। तपाईँको वडामा भएका दलित टिचरहरूले के त्यस्ता चाहिँ समस्या भोगिरहेका छन् अथवा त्यस्ता समस्याबाट गुज्रिरहेका छन्, अपमानको समस्याबाट के छ अवस्था?
नै सर, त्यस्तो त हाम्रो वाडामा त त्यो पण्डित टिचरहरू त छैनन्, दलितहरू छन्, तर त्यस्तो त केही अवस्था हेरेको छैन। सबै एक ठाउँमा बस्छन्, पढाउँछन्, केही त्यस्तो त सुनेको छैन, केही छैन।
अनि विद्यार्थीहरूको के छ? विद्यार्थीहरू पनि दलित र बाहुनका बच्चाहरूसँगै भन्नाले अब सानोमा त हुँदैन 2-4 क्लास, तर माथि गइसकेपछि जब 7-8 कक्षामा पुग्छन् अलिकति त्यहाँ जहिले कन्फ्लिक्ट देखिन्छ, के छ त्यस्तो कन्फ्लिक्ट?
त्यस्तो त सर हाम्रो वाडामा त्यस्तो छैनन्, किनभने हाम्रो वाडामा बाहुन बस्ती अलिक कम छ सर। भनेपछि हाम्रो त्यहाँ मदैयामा 2-3 घर छन्, अनि यहाँ खैरामा छ, अनि फेरि तपाईँको देवानगढियामा छ, तर त्यस्तो स्थिति अहिलेसम्म हेरेको छैन। त धेरै पहिलादेखि आजकलसम्म त सबै एकदम नर्मल जस्तै भइसके, थाहै हुँदैन को बाहुन हो को दलित हो।
अनि अब अलिकति हामीले बाटोघाटो निर्माणको सम्बन्धमा कुराकानी गर्नुपर्दाखेरि यहाँको 2 वर्षको कार्यकालमा बाटोघाटोको निर्माण सम्बन्धी कसरी अगाडि बढ्नुभयो, कुन कुन ठाउँमा अलिकति बजेट हाल्नुभयो?
रुक जा 5 मिनट। हाँ।
सर म यहाँ पहिला आउँदाखेरि 2 सालको भन्नुभयो, 4-2.5 सालको करिब कार्यकाल खतम भयो। सबभन्दा पहिला बाटोघाटो हाम्रो यहाँको धेरै काम भएको थिएन, भनेपछि हाम्रो वाडा कार्यालयमा हाम्रो पनि बाटो थिएन। म आउँदाखेरि सबभन्दा पहिला त म यहाँ वाडामा आउने व्यवस्था गरियो, बाटोघाटो बनाइयो अनि व्यवस्थित गरियो, बस्नलाई अनि सबै कुरा भयो। अनि बाटोको हाम्रो प्रदेशबाट पनि बाटो हाम्रो धेरै बनेछ। यहाँदेखि तपाईँको रोलिया चोकदेखि तपाईँको माध्यममा जाने बाटो थियो, खैरा आउने, हाम्रो सिलौटियादेखि यहाँसम्म भएको थियो, आउने बाटो थिएन, त्यो बन्यो। अनि गाउँमा मेन मेन बाटो 2-3 वटा हाम्रो त्यो पिसिसी ढलान गरियो, नाली पनि बनाइयो, तटबन्ध पनि लगाइयो। अनि यतिखेर हाम्रो कहीँ कहीँ फाटफुट जुन मेन बाटो त्यही तपाईँको मध्येमा अलिक बाँकी छ, देवानगढीमा बाँकी छ, त्यो पनि हाम्रो त्यो काम भइरहेको छ, बजेट पनि हालेछौँ। त्यो पनि यो सालसम्म हुन्छ भने कहीँ कहीँ बिचमा बाटोहरू बन्छ, सबै बन्छ। ती ठुलो ठुलो बाटोहरू त्यो बचेछ सिवानको, जस्तै मध्येमा भयो तपाईँको सिलौटियादेखि त्यहाँ बगौली जाने बाटो भयो, यस्तै छ। अरू त बिचमा सबै काम त गरिरहेको छ बाटोको सबै।
अलिकति हामीले अब दलित अथवा गरिब आवास कार्यक्रमतिर जाउँ। तपाईँको 2 वर्षको कार्यकाल सकेर अहिले 2 वर्षभन्दा बढी भइरहेको अवस्थामा अब कतिवटा चाहिँ गरिब आवास कार्यक्रम बने तपाईँको कार्यकालमा?
हाम्रो सर एउटा हाम्रो यहाँ गाउँपालिकाबाट गरिब आवास विपन्न आवास हाम्रो एउटा योजना लागू भएको थियो, त्यो अहिलेसम्म सम्पन्न हुन सकेको छैन। त्यसमा अब पहिला त एउटा वार्डमा 2-2 3-3 वटा भएर भन्नुभयो, फेरि एउटा एउटा दिनुभयो, त्यो पनि अहिले निर्माण कार्य भएको छैन। हाम्रो त्यो आवास कार्यक्रम एउटा त्यो सङ्घबाट आएको थियो, संसदीय कोटाबाट आएको थियो, 6वटा हाम्रो कार्यक्रममा 6वटा आएको थियो। र हाम्रो एउटा दलितलाई दिएँ, एउटा दुईवटा हाम्रो त्यो दलितैमा पर्छन्, कहार जस्तै हुन्छ नि त्यो संस्कृतमा गरिब दुखियामा 6वटामा त्यो 50,000को योजना थियो। अनि अरू आफू लगाएर राम्रै काम गरेर त्यस्तो पक्की जस्तो इँटाको देवाल लगाइयो, माथिबाट त्यो सिमेन्टवाला पत्रा हालेर त्यो आवासको निर्माण गरेर सम्पन्न गरेर दिएछौँ।
जस्तो कतिपय ठाउँमा के देखियो भने अहिले पनि दलितहरू राज्यबाट निकै नै पछाडि पारिएका छन्। अहिलेसम्म पनि चापाकल घरमा नभएको अवस्था छ अनि अरूको घरबाट अरूको चापाकलबाट पानी ल्याएर खानुपर्ने अवस्था पनि हामीले देख्यौँ तिलोत्तमा नगरपालिका जस्तो विकसितमा।
अब तपाईँको वडामा के सबै दलितका घरमा चापाकलहरू छन्? आफ्नै घरको चापाकलबाट पानी पिउन सकिरहेका छन्?
अब हाम्रो वाडामा सर त्यस्तो त धेरै छैन कि अरू नलबाट पानी खाने छन्, कोही कोही छन्। त्यो पनि हाम्रो अब गाउँ हाम्रो वाडाबाट एकचोटि म चापाकलको व्यवस्था गरेको थिएँ पहिला वर्ष। अब फेरि यहाँको मान्छेहरू के छ भने कोही कोही मुद्दा हालिदिनु भयो, त्यसपछि म त्यसको योजना हालेको छैन अहिलेसम्म, यो साल हालेको छैन। अनि गाउँपालिकाबाट तपाईँको त्यो व्यवस्था भएको थियो, त्यहाँबाट सबैको घरमा लगभग लगभग कोही कोहीको घरमा छैन होला, नत्र सबैको घरमा व्यवस्थित छन्। कहाँ छैन भने कहीँ कहीँ हाम्रो सर त्यो तलको पानी निस्किँदैन, 100 फुटको माथिको पानी खानु व्यवस्था भएछ। अब 40-50 फुटको पाइप पहिला लगाएको थिएँ, अब त्यहीँ अहिले कोही कोही छन्, नत्र सबै घरमा त्यस्तै छ। ह्यान्ड पाइप त सबैको घरमा छ, त्यो गहिराइको कोही कोही घरमा छैन, त्यो बाँकी छ आफ्नै नलबाट पानी खानुहुन्छ।
अब अलिकति हामी जाँदाखेरि मन्दिर र मस्जिद पुनर्निर्माणतिर जाउँ। तपाईँको कार्यकालमा कतिवटा मन्दिर पुनर्निर्माणतिर लाग्नुभयो, कतिवटा मस्जिद पुनर्निर्माणतिर लाग्नुभयो?
हाम्रो कार्यकालमा सर म एउटा हाम्रो मदैयामा मन्दिर थियो, काली मन्दिर छ, त्यसमा म सर पहिल्यैचोटि बजेट हालेको छु। मन्दिर त्यहाँ जीर्ण अवस्था थियो, बनेको थिएन। त्यहाँ मन्दिरको निर्माण कार्य एक सालमा हाम्रो त्यो देवाल सवाल लगायौँ। यो सालमा हाम्रो त्यसको ढलाइया भएछ, फेरि बजेट हालेको छौँ त्यो फिनिसिङको लागि। अब अरू त म हालेको छु, एउटा मन्दिरको काम पहिला त्यसले सम्पन्न गरेपछि फेरि अरू मन्दिरको काम
अनि मस्जिदतिर कतै रङरोगनहरू केही गराइदिनु भयो कि तपाईँ कार्यकालमा?
होइन होइन सर, मस्जिद हाम्रो त्यहाँ मदैयामा एउटा छ, अब त्यहाँ त केही त्यसमा कम्प्लिट छ, केही कमी छैन।
हजुर, एउटा कुरा मलाई बताइदिनुहोस् कि यदि कुनै दलितले तपाईँको वडामा हेपियो, कुनै दलित विभेदमा पर्यो र तपाईँको वडामा कम्प्लेन तपाईँले गर्न आयो भने, ल मलाई कुनै बाहुनले साह्रै हेप्यो, साह्रै चाहिँ त त मम भनेर भन्यो, त्यस्तो अवस्थामा के गर्नुहुन्छ होला तपाईँ?
सर त्यस्तो अवस्था त अहिलेसम्म आएको छैन। अब सानातिना झगडाहरू हुन्छन् त म आफै गएर त्यस्तो जाति हिसाबले त भएको छैन सर, त्यो घरायसी हिसाबले कहीँ कोहीमा त्यो झगडा झगडा हुन्छ, म आफै गएर त्यहाँलाई सम्झाउँछु। अब फेरि मान्दैन भने हाम्रो न्याय समितिमा, अब त्यहाँ हामीले न्याय समितिमा गएर त्यहाँ छलफल गर्छौँ। त्यस्तै हाम्रो त्यो एउटा नियम पनि बनेछ। अब अनि मारपिट गऱ्यो तब त पुलिस चौकी छ, त्यहाँ जानुपर्छ, त्यस्तै हुन्छ, त्यस्तो केही छैन।
तर यदि आइहाल्यो भने के गर्नुहुन्छ होला? कुनै बाहुनले त दलितलाई साह्रै हेप्यो र तपाईँको वडामा यदि कम्प्लेन आइहाल्यो भने तपाईँ के गर्नुहुन्छ होला त्यस्तो अवस्थामा?
त्यही हो सर, म पहिला त सबभन्दा पहिला म गएर उहाँको दुवै पक्षलाई बसाएर सम्झौता गराउन लाग्छु। हुन्छ भने ठिक छ, हुँदैन भने फेरि हामी न्याय समिति बनेछ गाउँपालिकामा, त्यहाँ हामी गएर त्यहाँ छलफलमा लगाउँछौँ।
अब अलिकति स्वास्थ्यतिर ध्यान दिउँ हामीले। रूपन्देहीको यो दक्षिणी क्षेत्रमा स्वास्थ्यको अवस्था पनि नाजुक छ। हामीले विभिन्न ठाउँमा हेर्दा, फिल्डवर्क गर्दाखेरि र अब यसरी हामी हेर्दै जाँदाखेरि वार्ड नम्बर 4 मा के छ स्वास्थ्यको अवस्था?
स्वास्थ्यको अवस्था हाम्रो हेल्थ पोस्ट छ, एउटा छ, प्रत्येक वाडामा हाम्रो गाउँपालिकामा छ। अब त्यहाँ डेली नै सबै डाक्टरहरू बस्छन्, त्यहाँ ल्याबको पनि व्यवस्था भएछ। अनि अब काम ठिकै भइरहेको छ। बरु हामी त्यहाँ गाउँपालिकाबाट एउटा आँखा अस्पताल पनि लगाएछौँ। अनि स्वास्थ्य बिमा पनि गरे भएछ हाम्रो स्वास्थ्य बिमा। अब यहाँ मान्छे त्यति जागरुक छैन त हाम्रो शिविर लगाएर त्यसमा पनि बच्चाले सबैले स्वास्थ्य बिमा पनि गराएछौँ, धेरै जसोलाई गराएछौँ भनेछौँ। त्यो 1 लाख बराबरको त्यो बिमाको हुन्छ। अब कोही कोही गराउँदैन, यहाँ मान्छे पनि त्यस्तै छन्। अब त भन्न त सबैले शिविर लगाइयो, प्रचार प्रसार गरियो त प्रायः जसो त गरेछन्, अरू त गरेको छैनन्, फेरि प्रयास गरिरहेका छौँ।
अनि स्वास्थ्य चौकीहरूमा हामी हेर्छौँ बढी ठाउँमा के छ भने एकातिर अब गाउँका महिलाहरू पुरुष डाक्टर हुँदाखेरि खुलेर आफ्ना समस्याहरू भन्न नसक्ने, त्यस्तो अवस्थामा महिला स्वयंसेविकाको आवश्यकता रहिरहेको अवस्थामा अब यहाँको स्वास्थ्य केन्द्रहरूमा कसरी चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूले यहाँका ग्रामीण महिलालाई सहजकर्ताको भूमिका निर्वाह गरिरहेका छन्?
यहाँ हाम्रो स्वास्थ्यमा भनौँ भने हाम्रो सबभन्दा धेरै योगदान स्वयंसेविकाहरूको छ, किनभने तिनीहरू कोही काम पऱ्यो भने सबैको घरमा पुग्छन्। त हाम्रो यहाँ स्वास्थ्य चौकीमा हाम्रो 2 जना महिलाहरू छन्, अनि अरू पुरुष 3 जना छन्, सबै मिलेर बस्छन्, काम राम्रोसित गरे त्यस्तो कोही सिकायत भएको छैन कि महिलाको काम चाहिँ महिलै नै गर्छ, त्यहाँ पुरुषको पुरुषहरू चेकअप गर्छन्।
त्यो डाक्टरहरूले जस्तो औषधिहरू नदिने, अलिकति छैन भन्ने, अनि कतिपयलाई फर्काइदिएको अवस्था पनि हामीले भेटेका छौँ, अलिकति केयर पनि नगर्ने, के त्यस्तो अवस्था छ तपाईँको वडामा?
होइन सर, त्यस्तो छैन। यस्तो के छ भने आदमीहरू मान्छेहरूको बिमारीहरूको के केही मनोस्थितिमा के हुन्छ भने अब हाम्रो जति जहाँ गाउँपालिकाबाट स्वास्थ्य शाखाबाट जति दवाको मापदण्ड हुन्छ त्यही दिन्छन्। अब मापदण्डभन्दा बढी कोही दवा चाहियो भने त्यो त मिल्दैन, त्यो त फर्काउनु पर्छ, त्यही हुन्छ। जति यहाँ मापदण्ड छ सरकारको त्यो त सबै दवा उपलब्ध हुन्छ।
महिनामा कतिचोटि स्वास्थ्य चौकी यहाँ पुग्नुहुन्छ तपाईँ आफ्नो वडाको?
स्वास्थ्य चौकीमा म स्वास्थ्य चौकीमा त हाम्रो त्यहाँ भनौँ मिटिङमा त सधैँ जान्छन्, त्यस्तो 4-6 दिनमा त म पुगेर हेरिहाल्छु त्यहाँ, किनभने हाम्रो चोकमा रहेछ।
हजुर,
अब त्यहाँ जाँदाखेरि आज पनि म गएको थिएँ कि त्यहाँ गएर हेरेर आएको थिएँ।
डाक्टरहरू समयमा आएको छन्?
डाक्टरहरू अब कोही कोही त यताउति आउँदैन होला, तर हाम्रो के छ भने हाम्रो यो वडा सचिव पनि वहीँको डाक्टर हुनुहुन्छ, यहाँ सचिवहरू कम छन्, त्यसैले उहाँलाई जिम्मा दिएछन् यहाँ हेर्नलाई। अब त्यसैले हाम्रो अरू नजिकै उहाँ पनि जानुहुन्छ हेर्न, यहाँ पनि आउनुहुन्छ, म पनि जाने गर्छु।
अब अलिकति जाउँ कृषितिर। यहाँले आफ्नो वडामा स्थानीय जनताहरूलाई आँपको बोटहरू अथवा लिचीका बोटहरू, कागतीका बोटहरू अथवा केरा खेतीतर्फ प्रोत्साहन गर्नको लागि कुनै कार्यक्रम ल्याउनु भएको छ अथवा जनतालाई बोट बिरुवाहरू वितरण गर्नुभएको छ? अब तपाईँको 2 वर्षको कार्यकाल सकेर अब 2.5 वर्ष हुन लाग्दाखेरि
म बोट बिरुवा त त्यस्तो म वितरण गरेको छैन, तर हाम्रो यहाँ सिँचाइको लागि बोरिङ उपलब्ध गराएछौँ। अनि फेरि तपाईँको स्प्रे कृषकको लागि स्प्रेको लागि स्प्रे ट्याङ्की वितरण गरेछौँ। अनि खेतमा हाल्नको लागि सूक्ष्म तत्त्व भनेपछि जिङ्कहरू अनि बिउहरू वितरण गरेछौँ।
आपके वडामा बाटे का रास्ता?
अब फेरि तपाईँको कृषि सिँचाइको लागि म पिछ्लो साल तारपोलहरू राखेको थिएँ, यो साल पनि राखेको छु।
इंटरव्यू छनता।
अब यस्तै गरेर म काम गरिरहेको छु। बोट बिरुवा त बाँडेको छैन, त्यो पनि म केरा खेती यहाँ कोही म सोधेँ धेरैजनालाई, त्यो तयार हुनु भएन केरा खेतीको लागि। बरु म चिया खेतीको तालिम गराएर चिया खेती पछिल्लो वर्षमा धेरै लगाएको थिएँ, राम्रै कोही कोही धेरै लगाएको थियो, अरू खानालाई सबै लगाएको थियो पनि ठिकै थियो। यस्तै काम गरिरहेको छु।
जसरी अब यहाँ प्रशस्त खेतीयोग्य भूमि छ, प्रशस्त छ। अब कतिपय ठाउँमा हामीले देखेका छौँ आँपका विभिन्न भेराइटीका बोटहरू लगाइदिने, त्यहाँबाट आत्मनिर्भर हुने, विदेशी नै अवस्था देखिँदैन हैन। अहिलेका जसरी युवाहरू चाहिँ विदेश गइरहेको अवस्थामा यही उहाँलाई विभिन्न चाहिँ आँपका विभिन्न भेराइटीका बगैँचाहरू लगाउन सहयोग गरिदिने होइन, उहाँहरू यही आफ्नै देशमा आत्मनिर्भर भएर जीविकोपार्जन गर्छन्। त स्थानीय सरकारले यसतिर ध्यान दिन नसकेको हो अथवा ध्यान दिन चाहँदा चाहँदै पनि युवाहरू नलागेको के लाग्छ यहाँलाई?
होइन सर, यहाँ त अब के भनौँ भने म त आफ्नो यहाँ कुनै योजना हाल्नु छ कृषिको लागि यदि दुई चारजना यताउतिबाट म सम्पर्क गर्छु। अब के राम्रो लाग्छ त्यही भन्नुहुन्छ। हाम्रो यहाँ अब खास गरेर सबै त्यो धान गहुँको खेती गर्छन्। अब त्यसैले यहाँ त्यस्तो बगैँचा लगाउने अब घरमा कोही कोही एउटा दुइटा रुखहरू लगाएछन्, त्यही लगाउँछन्। त्यस्तो बगैँचा ठुलो ठुलो लगाउने त्यस्तो मान्छे छैनन् कि यहाँ, त्यसैले त्यस्तो ठुलो ठुलो योजनाहरू हामीले राखेको छैनौँ।
अनि अलिकति अब हामीले कुराकानी गरौँ यहाँको धरातलीय अवस्था, वार्ड नम्बर 4 को यो धरातलीय अवस्थामा कुराकानी गर्नुपर्दाखेरि विभिन्न जात जातिहरू बसोबास छ, विभिन्न जात जातिको फुलबारी छ र यो समाजलाई एकीकृत गराउनको लागि, समाजमा द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि के कस्ता जनचेतनामूलक कार्यक्रम तपाईँ आफ्नो वडाबाट गर्दै हुनुहुन्छ?
म जनचेतनामूलक कार्यक्रम यो साल राखेको छु। अब भनौँ भने अब त्यस्तै हो, गाउँमा कोही कोही झगडा झगडा गर्छन्, त्यस्तो ठुलो खालको त द्वन्द्व भएको छैन यता। अब त्यस्तै छ योजनाहरू त त्यस्तै विशेष खास गरेर एउटा जनचेतनामूलक तालिम राखेको छौँ यो साल, अरू त्यस्तो त राखेको छैन।
अनि यो अलिकति ढिलो विवाह गरेर उच्च शिक्षा हासिल गरेर ढिलो विवाह गर्नेतिर प्रोत्साहन गर्नको लागि अथवा चाँडो विवाह गरेर रेपिड पपुलेसन ग्रोथ हुन्छ, तीव्र जनसङ्ख्या वृद्धि हुन्छ जसले नकारात्मक असर पर्छ र परिवारलाई समस्या सिर्जना हुन्छ आदि इत्यादि विषयवस्तुमा जनचेतनामूलक कार्यक्रम 2 वर्षको अवधिमा कुनै गर्नुभयो?
हामी त्यो वाडाबाट होइन, हाम्रो पुरा मर्चवारी गाउँपालिकाबाट हामी सबै वाडाबाट सहमति गरेर एउटा हाम्रो बालिका बिमा गरेछौँ कि सर। पहिल्यैदेखि हाम्रो सोच थियो त्यो 20,000 बराबरको जो छोरीहरू जन्मदाखेरि, छोराहरूलाई त होइन, छोरीहरूको जन्मदाखेरि छोरी जन्म्यो भने तिनीहरूको एकैचोटि एकमुष्ट 20,000 हालेर बिमा गरेछौँ। त्यो 20 वर्षको लागि हुन्छ। अनि त्यो बिमा हाल्दाखेरि हामीहरूलाई धेरै फाइदा भयो, किनभने हाम्रो पहिला त त्यो जन्मदर्ता मान्छे गराउँदै थिएन, कोही कोही 15 साल 14 साल भइहाल्थ्यो जन्मदर्ता गराएको थिएनन्। त्यो एउटा कुरा के भनौँ, जन्मे बित्तिकै तिनीहरूको जन्मदर्ता गराइदिएछन्, फेरि बिमा गराएछन्। बिमा गराएपछि तपाईँको फेरि त्यो बाल विवाहको पनि उन्मूलन हुन गइरहेको छ, किनभने हाम्रो त्यो बिमाको त्यो रकम फेरि तपाईँको 20 वर्षभन्दा पहिला त मिल्दैन, 20भन्दा बढी वर्ष पढाइमा पनि त्यो काम लाग्छ अनि बिहे पनि गर्दैन। त्यस्तो हाम्रो त्यही सोच गरेर हामी त्यो बालिका बिमा गरेछौँ। त्यसमा पनि ठिकै प्रोसेस भइरहेको छ।
तपाईँको वडामा यदि कुनै मुस्लिम मर्यो भने अथवा बित्यो भने अथवा कुनै दलित बित्यो भने उसको दाह संस्कारमा यहाँका बाहुनहरू सम्मिलित भएको तपाईँले देख्नु भएको छ?
अब यहाँ त्यो अब भाइचारामा त सबै कोही बित्यो भने त्यहाँ दाह संस्कारमा सबै जान्छ, गाउँघरको वरपरको सबै जान्छ, त्यस्तो त हेरी छैन, सबै हुन्छ, जान्छ जान्छ।
सबै जान्छन् त्यस्तो जान्छन्। अनि त्यो श्राद्ध गर्दाखेरि अथवा सोह्र श्राद्धमा जसलाई हामीले क्रिया भन्छौँ, क्रिया गर्दाखेरि अथवा ब्रह्मभोजमा सहभागी भएको तपाईँले देख्नु भएको छ? जान्छ?
देखेको छु, जान्छन् सबै।
जान्छ नि।
पहिला सर थियो, पहिलाको जमानामा कोही दलितको कहाँ कोही मान्छेहरू जाँदैन थिए खाना खान। अहिले त सबै प्रायः जस्तो पहिला त्यो बुजुर्गहरू छन् पहिलाका, तिनीहरू त कोही कोही जाँदैन, तर यहाँ केटाहरू छन् सबै छन्, सबै बोलाउँछन्, उहाँ पनि आउँछन्, सबै उहाँ पनि जान्छन्, सबै एकै डेस्कमा बसेर खाना खान्छन्, त्यस्तो दिइराखेको छन्।
अनि मुस्लिमको के छ? मुस्लिमको पनि दाह संस्कारमा सहभागी हुन्छ?
अब जान्छन्। अब काम क्रिया त तिनीहरूको त गर्दैन, तर दाह संस्कारमा त जान्छ सबै, मट्टी दिन
अनि तपाईँ जानुहुन्छ कि जानुहुन्न?
जान्छु सर, जान्छु म त सबै। अब कहिले कहीँ बाहिर गएपछि थाहा भएन भने त जसको पनि त्यहाँ मृत्यु भयो भने त्यहाँ दाह संस्कारमा त मुस्लिमहरूको हाम्रो दुई टोलमा एउटा काला बन्जरमा छ, एउटा तपाईँको मदैयामा छ, म जान्छु सर।
तपाईँको वडामा के छ धार्मिक द्वन्द्वहरू? विभिन्न तत्त्वहरूले नेपालमा अहिले चाहिँ धार्मिक द्वन्द्वको एउटा बीजारोपण गरिरहेको अवस्थामा, धार्मिक द्वन्द्व फैलाउन खोज्ने अवस्थामा तपाईँको वडामा त्यस्ता कारक तत्त्वहरू छन् जसले चाहिँ धार्मिक द्वन्द्व फैलाइरहेको अवस्था छ?
छैन सर।
छैन। तपाईँको वडा चाहिँ त्यस्ता कारक तत्त्वहरू जो धार्मिक द्वन्द्व फैलाउन छैन है, शान्त एरिया छ।
छैन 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 सर, शान्त एरिया छ।
भनेपछि यहाँले चाहिँ यहाँको प्रयासले, यहाँको उत्कर्षताले गर्दाखेरि ती कारक तत्त्वहरू सबल बनाउन सकिरहेको छैन।
नै नै सकेको छैन नै। अब त्यो त म भन्न सक्दिनँ, तर त्यस्तो स्थिति छैन सर अहिलेसम्म त हेरेको छैन।
अब अन्तिममा एउटा कुरा मलाई बताइदिनुहोस्, वास्तवमा तपाईँको अब आधी कार्यकाल सकिने लाग्यो होइन, र अब फेरि अर्को चुनावमा पनि जनताको मन जित्नको लागि अझै एउटा योजना मन मस्तिष्कमा बनाउनु भयो होला, मैले यो काम गरिदिएँ जनताले फेरि मलाई चुनाव दियो, त्यस्तो के मन मस्तिष्कमा योजना बनाउनु भएको छ जनता अझै खुसी हुन्छन् भनेर?
हजुर हजुर। अब सर म आफ्नो तर्फबाट म सधैँ दिनरात खटेर काम गरिराखेको छु। यहाँसम्म म एउटा कृषक र म एउटा पहिला व्यापारी थिएँ। मेरो अब कपडाको पसल थियो, त्यो पनि अहिले बन्द छ, त्यहाँ पनि म जान सक्दिनँ। घर छ, खेतीमा त म जानै सक्दिनँ, दिनरात म खटिराखेको छु। मेरो यो चाहना हुन्छ कि कोही यहाँ काम लिएर आउँदाखेरि तुरन्त काम भइहालोस्, काम भइहालोस्। अनि केही जसको हुन लायक छैन त्यसको त हुन सक्दैन। तर म अब बाटोघाटोको भयो, तपाईँको कृषिको भयो, तपाईँको अरू मठ मन्दिरहरूको छ, अरू अब यो सालदेखि म अहिले बाटो साटो सबै लगभग लगभग एक वर्षभित्रै कम्प्लिट हुन्छ होला।
त्यसपछि त्यही अब सामुदायिक भवनहरू भयो, अब अरू कृषिको सामानहरू वितरण भयो, यही सब कुरा म गरिराखेको छु। अनि अब सबैको मन जित्नको लागि म एकदम प्रयास गरिराखेको छु। तर जनताको हेर्नुहोस् के गर्छ।
हुन्छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो। ओम प्रकाश चौधरी वार्ड अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकज्यू, अहिले हामी मर्चवारी गाउपालिका वार्ड नम्बर 4 को वडा कार्यालयमा रहेका छौँ र हामीले आजका अतिथि ओम प्रकाश चौधरीज्यूसँग विशेष कुराकानी गऱ्यौँ यहाँको विविध अवस्थाको बारेमा। र आजको हाम्रो अन्तर्वार्ताको समय यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते।